सिक्किममा चाहिँ किन चाहिँ आज युनिभर्सिटी खोल्ने त? किन हर निर्वाचन क्षेत्रमा प्रत्येक निर्वाचन क्षेत्र किन चाहिँ, किन अरू ठाउँमा नजाने? तपाईँले व्यक्तिगत कुरामा तपाईँहरू है कतिजना व्यक्तिगत कुरा भएन, मैले घर बनाउने पाएन, मैले ओल्ड एज पेन्सन पाएन, मैले होम स्टे पाएन, मैले कुनै केही गाडी पाएन, मैले च्यादर पाएन, मैले नोकरी पाएन भनेर रिसाउँछन्। तर अब आज हेर्नुहोस् त, ग्लोबल युनिभर्सिटी आएपछि यहाँको सिक्किमको भाइ बहिनीले कतिजनाले नोकरी पाए भन्नुहोस् त पर्ने। अनि आज प्रशस्त त्यस्ता अपर्च्युनिटिजहरू है, त्यस्ता मौकाहरू प्रशस्त छ, तर हाम्रो भाइ बहिनीहरूले त्यो मौकाहरूलाई पक्रिनु सकेको छैन। र म आज के भन्न चाहन्छु भन्दाखेरि रोङबुलका ती आदरणीय जनसमुदायलाई अब युनिभर्सिटी बनिन्छ यहाँनिर, अब आज भूमि पूजा पनि भयो, यसको शिलान्यास पनि भयो, बनिन्छ। तर बनेपछि त त्यसै त तपाईँको घरमा पैसा आउँदैन नि त, त्यसै त तपाईँले कमाइ हुँदैन। तपाईँले दोकान खोल्नु पर्यो, पिजी खोल्नु पर्यो, हस्टेल खोल्नु पर्यो, कसैले ट्याक्सी किन्नु पर्यो, विभिन्न व्यवसाय सुरु गर्नु पर्यो। तब गर्नेको निम्ति जग्गा छ, गर्ने जसले गर्छ उनीहरूको निम्ति जग्गा छ, जसले गर्दैन हात बाँधेर बस्छ त्यसको लागि केही पनि छ। चाहे उसको अगाडि सुनै तपाईँको सुनकै फाली झार्यो भने पनि केही पनि लाग्दैन। र जसको चाहिँ गर्ने क्षमता छ, जो चाहिँ जाँगरिलो छ, उसको विचार छ गर्छु म केही गर्छु भन्ने मान्छे या कोही पनि भाइ बहिनी छ उसले गर्न सक्छ। तर जो चाहिँ घरमै बसेर आशा गर्नेलाई चाहिँ केही पनि छैन। र सरकारले गर्नुपर्ने काम गर्यो, तपाईँहरूको गाउँमा यो युनिभर्सिटीको स्थापना गरेर पर्मिसन दिएर गर्यो, कम्पनी पनि आयो, आएर यहाँ खोले पनि, चलाउँदै पनि छ, आज धेरैजना नोकरी पाउँदैछ। भनेदेखि आज हेर्नुहोस् सिक्किममा चाहिँ किन चाहिँ आज युनिभर्सिटी खोल्ने त? किन हर निर्वाचन क्षेत्रमा प्रत्येक निर्वाचन क्षेत्र किन चाहिँ, किन अरू ठाउँमा नजाने? मतलब जति पनि इन्भेस्टमेन्ट गर्नेहरूले, जसले इन्भेस्टमेन्ट गर्छ, जसले लगानी गर्छ, उसले त्यो राज्यमा कस्तो छ, पोलिटिकल सिनारियो कस्तो छ, राजनीतिक स्थिरता छ कि छैन त, अनि त्यहाँको जनता कस्तो छ, त्यो राज्यको जनताको संस्कार कस्तो छ, सबै कुराहरू हेर्छ। नभए कतिवटा राज्यमा त हाम्रै भारत देशको कतिवटा राज्यमा त तपाईँको 15 दिन त स्ट्राइक नै हुन्छ, 15 दिन बन्द नै हुन्छ, घरि युनियनले बन्द गर्छ, घरि सरकार चेन्ज हुन्छ। त्यस्तो खालको सिनारीमा उहाँले इन्भेस्टमेन्ट गर्दैन, उहाँले खर्च गर्दैन। तर सिक्किम चाहिँ राजनीतिक स्थिरता छ, पोलिटिकल स्टेबिलिटी छ यहाँनिर, अनि यहाँको है जनताहरूको एउटा सहभागिता छ, उहाँहरूको जुन चाहिँ सहयोग छ, उहाँहरूको संस्कार छ, वेलकमिङ नेचर छ, स्वागत गर्ने यो है उहाँहरूको जुन प्रविधि छ, त्यसले गर्दा सबैजना सिक्किममा जाउँ। यहाँ कुनै प्रकारको त्यस्तो दादागिरी छैन, कुनै प्रकारको दुःख छैन। यहाँको जनता पनि ठिक छ, सरकार पनि ठिक छ, पञ्चायत ठिक छ, जिल्ला पञ्चायत ठिक छ, सब ठिक छ भनेर उहाँले यहाँनिर इन्भेस्टमेन्ट गर्न आएको, उहाँले लगानी गर्न आएको। अब उहाँहरूले गरेको लगानीमा हाम्रो विशेष गरेर बेरोजगारी भाइ बहिनीहरूले चाहिँ पुरा फाइदा लिनुपर्छ, नत्र घरमै बस्यो भने चाहिँ काम लाग्दैन है। यो कुरा चाहिँ म भन्न चाहन्छु। र अहिले गर्नेको निम्ति, अहिले जसले गर्न चाहन्छ उनीहरूको निम्ति पुरा सरकार उहाँहरूको पछाडि खडा छ। जस्तै कसैले फास्ट फुड चलाउन चाहन्छ, पहिला त उहाँले ब्याङ्कबाट लोन लिनु पर्थ्यो। कसैले ग्रोसरी मनारी चलाउन चाहन्छ, दोकान, रासिन दोकान, पहिला ब्याङ्कबाट लोन लिनु पर्थ्यो। कसैले बाख्रा पाल्न चाहन्छ, लोन लिनु पर्थ्यो। कसैले सुँगुर पाल्न चाहन्छ, लोन लिनु पर्थ्यो। कसैले कुखुरा पाल्न चाहन्छ, पोल्ट्री, लोन लिनु पर्थ्यो। तर आज लोन लिनु पर्दैन। आज चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्टबाट आज 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाखसम्म सहयोग राशि पाउँदैछ। अनि जसले पनि गर्यो ऊ माथि उठ्दैछ, जसले गरेन ऊ मुनि झर्दैछ। जस्तै एउटा उदाहरण दिन्छु, हामी सरकारमा आउने बित्तिकै हामीले यसै गाउँको एकजना भाइलाई, रबिन भाइ, रबिन राई भाइ है, जसले पहिला कुखुरा बेच्यो बिचरा, पूर्व सरकारमा कुखुरा पनि बेच्यो त्यतै दग्दी, अनि माछा पनि बेच्यो त्यतै दग्दी, उसको दोकान बन्द गरिदिन्थ्यो, घुमी घुमी त्यसरी दुःख गर्यो। अनि सरकार आउने बित्तिकै हामीले उसलाई स्कोर्पियो दियो, ट्याक्सी स्कोर्पियो।
ट्याक्सी यसको लु तिमी ड्राइभर हो, तिमीले गरी खाऊ, टुरिस्टलाई खेपा तिमी भनेको थियौ। उसले आज एउटा गाडीदेखि उसले सायद दुईटा गाडी बनायो होला, ऊ दुईटा गाडीको मालिक भयो। हामी गर्नेको निम्ति चाहिँ हामी पुरा सहयोग गर्छ। तर अब चाहिँ तपाईँहरूले मुख्यमन्त्री आए, मन्त्री आए, एमएलए आयो, अब म त्यसै माग्छु भनेर हुँदैन। अब गर्नेकोहरूको लागि तपाईँहरूले एप्लिकेसन दिनुभएको छ आज पनि, अनि हरेक निर्वाचन क्षेत्रमा मलाई एप्लिकेसन दिनुहुन्छ, तर त्यो चाहिँ हामी पहिला भेरिफाई गर्छौँ। अब सुँगुर पाल्ने उसको डिमान्ड छ, पक्का हामी 1 लाख दिन्छौँ सुँगुर पाल्नको निम्ति, किनभने 6000 तपाईँको सुँगुरको दाम पर्छ, बच्चाको दाम 6000। मैले पुरा मार्केट मैले तपाईँको पुरा सर्वे गरेको छु, किन म डिल गर्छु पुरा है, तपाईँको सबै कसले के के गर्छ म सोधिहाल्छु, कति पर्छ सुँगुरको बच्चाको दाम कति, पाठा पाठीको दाम कति, 6000, 6000, अनि 20,000 खोर बनाउने। तर उसले पाल्छ कि पाल्दैन, ऊ कतिको जाँगरिलो छ, ऊ कतिको अल्छे छ, घुमी हिँड्ने हो कि तास खेल्ने हो कि या क्यासिनोमा गएर खेल्ने, त्यो सबै सर्वे गरेर मात्रै दिन्छु। सरकारले दिएको रकम चाहिँ खेर नजाओस्। अघि एकजना दाजुले दिनुभएको छ सुँगुरको निम्ति, अनि उहाँको मैले हात पक्रेर हेरेँ, पक्का काम गरेर छ, उहाँको हात फुटिरहेको छ। उहाँलाई म दिन्छु दिन्छु हर हालतमा। मैले भनेको छु 20,000 खोर बनाउनु, 80,000 चाहिँ तपाईँको सुँगुर ल्याएर तपाईँले पाल्नुहोस्, अनि ठुलो बनाएर पालेर फेरि एमएलएलाई दिने होइन, मुख्यमन्त्री ल्याउने होइन है फेरि। किनभने पहिला म एमएलएमा एकपल्ट थिएँ, च्याखुङमा हुँदाखेरि एकजना मैले देवानी टारको एकजना सुब्बा दाजुलाई मैले सुँगुर पाल्न दिएँ, मैले दुईटा मतलब तपाईँको पाठो दिएँ, ल पाला गरी खाऊ तिमीले, यसलाई बढाएर तिमीले पछि बेची खानुपर्छ, बेचेर फेरि पाठो किन्नुपर्छ, पाल भरे त दसैँमा त काटेर मलाई फिला ल्याइदियो। हन तपाईँले के गरेको, म एउटा त सुँगुर नखाने हो, म त खान्दिनँ मासु, तिमीले किन ल्याएको? होइन तपाईँले दिएको काटेर ल्याएको, अब उसलाई के फाइदा भयो भन्नुहोस् त? त्यो गर्नु, यसलाई बेची खानु पर्यो, बढाउनु पर्यो, चाहे सुँगुर पालोस् कि पिगरी फार्म गरोस् कि चाहे पोल्ट्री फार्मिङ गरोस् कि चाहे कुनै पनि गर्यो भने तपाईँले गर्नुहोस्। एउटा बहिनी त्यहाँनिर भुर्बेसीदेखि अलिकति रोड साइडमा एउटा दोकान थापेर आज बसेको छ, उहाँहरूलाई पनि हामीले नै फन्डिङ गरेको। फरेस्टकोमा मरेछ, हामीले उहाँलाई 3 कि 4 लाख रुपियाँ हामीले दिएर उहाँले गरी खाँदैछ आज, मागी खानु परेको छैन। त्यसले गर्दा जतिजना पनि तपाईँहरू हुनुहुन्छ, सके म अब प्रत्येक निर्वाचन क्षेत्रमा आउँदैछु, जनभेटघाट कार्यक्रममा आउँदैछु, अनि यस्ता कतिवटा कार्यक्रममा आउँदा पनि तपाईँहरूले अघिबाट नै तपाईँले माननीय विधायकहरूको चाहिँ सिफारिस लिनुहोला है। मैले तपाईँहरूको डकुमेन्ट्स लिएर गएँ, तर भरे डिपार्टमेन्टमा म पठाउँछु, चलाएर फाइल चलेन मेरोमै आउँछ स्याङ्सनमा, त्यति बेला एमएलए को सिफारिस हेरेर छ कि छैन भनेर, छैन भनेपछि फेरि राखा राखा 2-4 दिन भनिदिइहाल्छ। किन मैले त्यति गर्नै पर्यो। भरे मैले कसैको उल्टा मान्छेको गर्ला होइन है, धनी मान्छेको गर्ला, बिल्डिङ उनीहरूलाई घर दिएला मैले, त्यो त मलाई है तपाईँको अरूलाई अन्याय हुन्छ। त्यसले गर्दा तपाईँले कृपा गरेर तपाईँले मलाई बुझाउने, म तपाईँहरूको लाइनबाट लाइन टु लाइनमा नै म तपाईँहरूको एप्लिकेसन लिन्छु, तर तपाईँले सिफारिस चाहिँ कृपा गरिदिनु होला। माननीय विधायकहरूको सिफारिस छ भने मलाई पनि सजिलो हुन्छ, तर सिफारिस बिनाको गर्दाखेरि चाहिँ मलाई पनि पछि भेरिफाई गर्नु समय लाग्छ। त्यसले गर्दा म तपाईँहरूलाई यही भन्न चाहन्छु, अबदेखि उता तपाईँले सिफारिस गर्ने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। अनि माननीय विधायकहरूले पनि जब म आउँदैछु भनेदेखि तपाईँहरूले केही है एक हप्ता अगाडिदेखि नै को छ मुख्यमन्त्रीलाई भेट्नको निम्ति भनेर तपाईँले सिफारिस गरिदियो भने त्यो पनि राम्रो हुन्छ। त्यो गर्यो भने हामीलाई फेरि भेरिफाई गर्नु परेन।